बाँके जिल्लामा बस्नेहरूको लागि निकै मनमोहन ठाउँ। यहाँको प्राकृतिक वनजङ्गल बाह्रै महिना हरियो हुन्छ। यहाँ पानीको पनि अभाव छैन। बिदाको दिन सदुपयोग गर्न होस् या प्राकृतिकसँग रमाउन, जीवनको गतिलाई नयाँ फरक प्रवाहमा हिँडाउन, कहिले काहीँ प्रकृति नै निर्णायक बन्छ। मनलाई खुसी बनाउन र मन बहलाउनका लागि एकान्तको साथी बनिदिन्छ। प्रकृतिको छटमा एकपटक निहाल्न मन लाग्छ र त्यसैमा हराउन। प्रकृतिको तीन आकर्षक प्रमुख पुष्प, पुतली र पन्छीको भण्डार हो। ढकेरी वनस्पति उद्यान बाँके जिल्लाको राप्ती सोनारीमा अवस्थित छ। बाँकेमा भएका तीनवटा वनस्पति उद्यानमध्ये ढकेरी वनस्पति उद्यान सबैभन्दा पुरानो उद्यान हो। बाँके जिल्लाको कोहलपुरदेखि 12 किलोमिटर पूर्वमा रहेको ढकेरी वनस्पति उद्यान आफ्नो नाम अनुसार नै पुष्पहरूको लागि प्रख्यात छ। उद्यानमा लजावती प्रजातिको संख्या पनि विगतको तुलनामा वृद्धि हुँदै गइरहेको छ। दुर्लभ सर्पगन्धा, कुरिल्लो, हर्रोबर्रोहरूको संरक्षण तथा सम्वर्धनका लागि विक्रम सम्वत 2056 सालमा यस उद्यानको स्थापना गरिएको थियो। वनस्पति उद्यानमा मूल्यवान वनस्पति सम्पदालाई संरक्षण गरिएको हुन्छ, जहाँ वैज्ञानिक अध्ययन, अनुसन्धान, विद्यार्थीहरूको सिप कार्यक्रम प्रदर्शन हुने गर्छ। यस्ता उद्यानलाई विश्वविद्यालय, अनुसन्धान संस्था, सरकारी निकायले सञ्चालन गरिएका हुन्छन्। उद्यानको व्यवस्थापन गर्दै आएको वनस्पति विभागले 2056 सालदेखि प्रत्येक वर्ष चैत 29मा वनस्पति दिवस मनाउँदै आएको छ। सन् 2016मा भएको अध्ययनभन्दा अहिले गरिएको उद्यानमा वनस्पतिको प्रजाति बढेको देखाएको छ। हाल उद्यानमा बाँके जिल्लामा रहेका विद्यालयका विद्यार्थीहरू इन्टर्न गर्न आउने हुँदा अध्ययनको तथ्याङ्क सङ्कलनमा केही बल मिलेको छ। पहाडको वातावरणसँगै मेल नखाने बिरुवाहरूलाई पनि हरेक गृहमा विशेष हेरचाहसाथ राखिएको हुन्छ। उद्यानले बिउ ब्याङ्क पनि स्थापना गरिएको छ। बिउ ब्याङ्कमा 60वटा बिरुवाहरू रहेका छन्। साथै उद्यान भ्रमणमा आउनेहरूका लागि बाहिर खाजाघरको पनि व्यवस्था रहेको छ। साथै आगन्तुकले विभिन्न प्रजातिका बिरुवा खरिद गर्न सक्छन्। उद्यानमा सामान्यतया विद्यार्थीहरू शैक्षिक भ्रमणमा आउने गरेका छन् भने वनस्पति अनुसन्धान कार्यको लागि उपयुक्त गन्तव्य बन्दै आएको छ। साथै विभिन्न प्रजातिका बोट बिरुवा पाइनुका साथै फलहरूका लागि र प्रेम जोडीका लागि पारिवारिक भ्रमणका लागि निकै आकर्षक छ ढकेरी वनस्पति उद्यान। ढकेरी वनस्पति उद्यान नाम दिएको तर ढकेरी पार्कको लागि यस उद्यान घुमफिरको लागि परिचित छ। वर्षेनी 2 लाखभन्दा बढी आगन्तुकहरूलाई स्वागतमा तल्लीन त्यसलाई प्राकृतिक उपहारले भरिएको खुल्ला सङ्ग्रहालय भन्दा फरक नपर्ला। प्राकृतिकसँग रमाउन न कुनै सीमा नै न कुनै वाद। रमाउनका लागि कसैले संवाद गर्छ न कसैले विवाद। प्रकृतिमा हरेक बेला रमाउन सकिन्छ। प्रकृतिको वरदान उपहार स्वरूप प्राप्त ढकेरी वनस्पति उद्यानको प्राकृतिक सौन्दर्य, धार्मिक महत्त्वदेखि लिएर यहाँका जीवनका सबै दरहरूलाई आज पनि सबैको सहयोग सुविधा सद्भावमा एवं संरक्षण र संवर्धनको खाँचो रहेको छ।
सर, हजुरको परिचय?
हजुर, मेरो नाम रामकृष्ण भण्डारी हो। म यही ढकेरी वनस्पति उद्यानमा चाहिँ कार्यरत कर्मचारी हो र म यहाँ चाहिँ काम गर्न थालेको चाहिँ अहिले 6 वर्ष पुग्यो।
यो ढकेरी वनस्पति उद्यानमा कति आगन्तुकहरू आउनुहुन्छ र के कस्ता सेवा सुविधा छन् यस ढकेरी वनस्पति उद्यानमा?
यो ढकेरी वनस्पति उद्यानमा लगभग चाहिँ नि वार्षिक चाहिँ 16देखि 17-18 हजारसम्म चाहिँ नि आगन्तुकहरू आउँछन्। विशेष गरेर आगन्तुकहरूमा चाहिँ नि जस्तो किसानहरू पनि हुन्छन्, जडीबुटी खेतीसँग इच्छुक व्यक्तिहरू हुन्छन्, सङ्घ संस्थाका सदस्यहरू हुन्छन्, सामुदायिक वनका प्रतिनिधिहरू हुन्छन्, आयुर्वेद कलेजका विद्यार्थीहरू हुन्छन्, बायोलोजी पढ्ने विद्यार्थी हुन्छन्। साथै यो जडीबुटी र वनस्पतिसँग रुचि राख्ने जोसुकै व्यक्तिहरू पनि यहाँ चाहिँ आउने गर्ने गर्छन्। र विशेष गरेर भन्नुपर्दाखेरि यहाँ चाहिँ बढी प्रभाव भनेको चाहिँ एउटा विद्यार्थीको छ। त्यसपछि चाहिँ गार्डनमा घुम्न आउने, केही समय बिताएर चाहिँ एकछिन बस्ने र घुमेर यहाँको आनन्द लिएर जाने चाहिँ व्यक्तिहरूको हुन्छ भने अरू चाहिँ जडीबुटी सम्बन्धी जानकारी राख्ने व्यक्तिहरू पनि आउनुहुन्छ।
यहाँ कस्ता प्रजातिका बोट बिरुवाहरू पाइन्छन्?
हजुर, धन्यवाद छ। यहाँ के हुन्छ भन्दाखेरि हाम्रो यो ढकेरी वनस्पति उद्यानको मूल उद्देश्य भनेकै के छ भन्दाखेरि दुर्लभ वनस्पतिहरू जुन छन्, दुर्लभ वनस्पतिहरूलाई संरक्षण गर्ने र वनस्पतिका स्रोतलाई पनि संरक्षण गर्ने, वनस्पति सम्बन्धी चाहिँ सूचना सामग्री प्रवाह गर्ने, अनि त्यसपछि वनस्पति यहाँ जुन संरक्षित गरिएका छन् ती वनस्पतिलाई देखाउने, साथसाथै वनस्पतिको अनुसन्धान पनि गर्ने, यिनी कामहरू हामीले गर्छौँ। अब विशेष गरेर यहाँ चाहिँ कस्तो भन्दाखेरि जस्तो विद्यार्थीहरू आउनुहुन्छ, विद्यार्थीहरू आइसकेपछि यहाँको जडीबुटीको बारेमा अध्ययन गर्नुहुन्छ अनि के कस्ता जडीबुटीहरू छन् हेर्नुहुन्छ। जस्तो कि हामीले चाहिँ यहाँ चाहिँ विभिन्न किसिमका दुर्लभ वनस्पतिहरू सङ्कलन गरेका छौँ, जस्तो कि विजयसाल एउटा भयो, सतीसाल भयो, अनि त्यसपछि आएर पलास भयो, अनि त्यसपछि श्रीखण्ड भयो, सर्पगन्धा भयो, छतिवन भयो, यस्ता किसिमका दुर्लभ वनस्पतिहरू हामीले संरक्षण गर्ने गर्छौँ।
यहाँ मेन उद्देश्य चाहिँ आगन्तुकहरू पर्यटकहरू आउनुको उद्देश्य के हो? यहाँ
मेन उद्देश्य भनेको एउटा उद्देश्य छ कि यहाँको वातावरणमा चाहिँ रमाइलो गर्नु, यहाँको जस्तो प्राकृतिक वातावरण, हरियाली वातावरण, फुल फुलेको वातावरण भनेपछि यो वातावरण के हुन्छ सबैलाई मनपर्छ। कति व्यक्तिहरूलाई के हुन्छ भने एकछिनको लागि भए पनि कुनै प्राकृतिक ठाउँमा गएर आनन्द लिउँ भन्ने खालको मनमा इच्छा हुन्छ। कोही व्यक्तिहरू पारिवारिक रूपमा आउनुहुन्छ, कोही चाहिँ नि साथीको हिसाबले आउनुहुन्छ। यी सबै व्यक्तिहरू आउँदा के हुन्छ भन्दाखेरि यहाँ आइसकेपछि प्राकृतिक वातावरणमा घुलमिल गर्न पाइन्छ। यहाँ चाहिँ विभिन्न थरीका चराचुरुङ्गी छन्, विभिन्न पुतलीहरू घुमिरहेका हुन्छन्, विभिन्न थरीका मौसम अनुसारका फुल फुलेका हुन्छन्, हरियाली हुन्छ। अनि यहाँ बसेर जस्तो कि कसैले चाहिँ बसेर चाहिँ एकछिन जन्मदिन मनाइरहेका हुन्छन्, कोही चाहिँ यहाँको चाहिँ फोटो खिचिरहेका हुन्छन्, कसैले भिडियो बनाइरहेका हुन्छन्। प्राकृतिक वातावरणमा बसेर चाहिँ 1 घन्टा 2 घन्टा अथवा 5 मिनट 10 मिनट किन नभनौँ, थोरै बेर वा धेरै बेर बस्दा पनि के हुन्छ भने एक किसिमको आनन्द हुन्छ। त्यसै आजभोलि के छ भन्दाखेरि टिकटकको समय आइसक्यो, भिडियो बनाउन मन लाग्छ। कस्तो ठाउँमा भिडियो बनाउने भन्दाखेरि फुल फुलेको ठाउँमा, हरियाली भएको ठाउँमा भिडियो बनाऊ भन्ने हुन्छ। त्यस्तै गरेर विद्यार्थी हुन्छन्, विद्यार्थीलाई कहाँ गएर वनस्पतिको अध्ययन गर्ने त, विभिन्न थरीका वनस्पतिको अध्ययन गर्न चाहिँ कहाँ जाने त भन्ने हुन्छ। जस्तो कि एउटा जङ्गलमा दिनभरि घुम्यो भने मान्छेले के गर्छ भन्दाखेरि बढीमा 30वटा 40वटा वनस्पतिहरू अध्ययन गर्न सक्छ। तर यहाँ चाहिँ नि 10 मिनट मात्रै यो गार्डनमा एकचोटि एकपटक घुम्यो भने उसले झन्डै 500 बिरुवाहरू अवलोकन गर्न पाउँछ। त्यसो हुँदाखेरि धेरै थरी वनस्पतिहरू थोरै एरियाभित्र थोरै समयमै अध्ययन गर्न पाउने हुँदाखेरि विद्यार्थीहरू पनि यहाँ आउने गर्नुहुन्छ। उहाँलाई हामीले चाहिँ देखाउँछौँ, उहाँहरू आफै पनि हेर्नुहुन्छ र यहाँ रुखहरूका चाहिँ हरेक बिरुवाहरूका नामहरू चाहिँ राखिएको छ, ट्यागिङ गरिएको छ। गर्दाखेरि हामीले उहाँलाई समय दिन नसके पनि आफै पनि उहाँले हेर्न सक्नुहुन्छ। गर्दा के हुन्छ भने विद्यार्थी पनि अध्ययनलाई आउनुहुन्छ। अनि साथसाथै कस्तो हुन्छ भन्दाखेरि जो किसानहरू हुनुहुन्छ, कोही किसानले भन्नुहुन्छ कि म कुनै जडीबुटीको खेती गर्न चाहन्छु, या तराई क्षेत्रमा चाहिँ कुन जडीबुटीको खेती गर्न सकिन्छ, मलाई चाहिँ तपाईँले यसको आइडिया दिनु भन्नुभयो भने हामी त्यो आइडिया दिन्छौँ। जस्तो कि हामीसँग यो कुरिलोको प्लट छ, कुरिलो कसरी रोप्ने भन्ने कुरो कुरिलो प्लटबाटै हामीले उहाँलाई जानकारी गराउन सक्छौँ। सर्पगन्धा प्लट छ, विभिन्न किसिमका जडीबुटीको बारेमा हामीले चाहिँ खेती गर्ने जानकारी दिन्छौँ, बेला बेलामा तालिम पनि दिन्छौँ। गर्दाखेरि इच्छुक किसानहरूलाई पनि के छ भन्दाखेरि यहाँबाट चाहिँ सेवा सुविधा राम्रो भइरहेको छ। जो किसानले खेती गर्न चाहनुहुन्छ, जडीबुटीको खेती गर्न चाहनुहुन्छ भने उहाँले पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँबाट निःशुल्क रूपमा जडीबुटी लान सक्नुहुन्छ। चाहे एक खटमा लगाउनु, चाहे एक बिघामा लगाउनु, चाहे 10 बिघामा लगाउनु, यहाँबाट 1-2 देखि लिएर चाहिँ 1000, 20,000, 25,000सम्म पनि बिरुवाहरू निःशुल्क चाहिँ वितरण हुन्छ। कुनै सामुदायिक वनले, विभिन्न सामुदायिक वनले आफ्नो आफ्नो ठाउँमा लगाएका छन् भने कोही इच्छुक व्यक्तिहरूले 5-10 वटा पनि लगेर लगाउने गर्नुहुन्छ। घरको लागि प्रयोग गर्न पनि यहाँबाट जडीबुटी लान सकिन्छ भने आय आर्जनको लागि पनि यहाँबाट चाहिँ जडीबुटी लगेर चाहिँ आम्दानी पनि गर्न सकिन्छ। यस्ता किसिमका सेवा यहाँ हुन्छन्।
ल हस् त, धन्यवाद सर।
हस्, धन्यवाद। तपाईँ पनि यहाँ आएर चाहिँ हाम्रो गार्डनको प्रचार प्रसारको लागि समय दिनुभयो। फेरि पनि आइदिनुहोस्, हाम्रो प्रचार गरिदिनुहोस्। र अन्त्यमा चाहिँ के छ भन्दाखेरि जो कोहीलाई पनि म के भन्न चाहन्छु भने केही समयको लागि गार्डन आइदिनुहोस्, तपाईँ यहाँ आएर चाहिँ बसिदिनुहोस्, यहाँ प्राकृतिक आनन्द लिनुहोस्। यसले गर्दाखेरि के हुन्छ भने तपाईँलाई पनि फाइदा हुन्छ र यहाँ आइसकेपछि तपाईँले तिरेको एउटा राजस्वले पनि सरकारलाई केही फाइदा पुग्छ। म यति नै भन्न चाहन्छु।
ल हस् त, धन्यवाद सर।